खाली ठाउँहरूमा काजुका रुखहरू रोपिदिन सक्छौँ, मरिचका रुखहरू रोपिदिन सक्छौँ। धेरै साथीहरूले मरिचको रुख देख्नुभएको छैन होला, नदेख्नु। हाम्रो देश गरिब भइरहन्छ, हामी ठुला कुरा गरिरहन्छौँ। त्यसकारण हामीले अब व्यवहारिक कुरा, देश बनाउने कुरा, जनतालाई आम्दानी कसरी हुन्छ, उनका खल्तीमा कसरी पैसा पुग्छ, कमाई कसरी हुन्छ र उनको आम्दानी र खर्चमा खर्च कटाएर आम्दानी बचतमा कसरी जान्छ भन्ने कुरालाई हामीले ध्यान दिनु पर्यो। यदि जनतालाई बचतको स्थितिमा पुर्याउन सक्यौँ, हरेकको आम्दानी बचतको स्थितिमा जान सक्यो भने देश धनी हुन कुनै समय लाग्दै लाग्दैन। यहाँका जाति जनजातिहरूको बारेमा, यहाँका कला संस्कृतिहरूको बारेमा, जनताका आस्थाहरूको बारेमा, विश्वासहरूको बारेमा यो एउटा ऐतिहासिक सभ्यताको सुरुवात भएको, प्राकृतिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण यस्तो प्रदेश हो जसमा हामी गौरव गर्न सक्दछौँ। हाम्रो भूगोलका प्रति हामी गर्व गर्न सक्दछौँ, हाम्रो प्रकृतिप्रति हामी गर्व गर्न सक्दछौँ र हाम्रा पुर्खाहरूप्रति हामी गर्व गर्न सक्दछौँ, हाम्रो इतिहासप्रति हामी गर्व गर्न सक्दछौँ। यसै प्रदेशमा सर्वोच्च शिखर सगरमाथा, विश्वकै तेस्रो हिमश्रृङ्खला कञ्चनजङ्घा, मकालु अर्को, चोयु अर्को, त्यसै गरेर लोत्से, लोत्सेसार दुईटा अरू 8000 भन्दा बढी उचाइका हिमालहरू आदि 8000 मिटरभन्दा माथिका हिमालहरूको मैले चर्चा गरेको। हामी कञ्चनजङ्घा एउटा हिमाल भन्छौँ, तर त्यहाँ चारवटा 8000 मिटरभन्दा माथिका चुचुराहरू छन्। पूर्व, पश्चिम, उत्तर र दक्षिण नाम गरेका पिकहरू भनिन्छ त्यसलाई, उत्तरको पिक, दक्षिणको, पूर्वको र पश्चिमको। र यो कोशी प्रदेशको यसको मुख्य सबैतिर समेट्ने, सबैतिर जोड्ने यो कोशी नदी काठमाडौँको ओल्ला छेउमा फुलचोकी हिमाल के पहाड, त्यसको यतापट्टिको ढलबाट आउँदाखेरि त्यो रोसी हुँदै कोशीमै आइपुग्छ। यो साँगा हामी भक्तपुरबाट अलिकति वरतिर आउने बित्तिकै साँगा भन्ज्याङ, साँगा भन्ज्याङको यतापट्टिको ढलदेखि यही हो। त्यसै गरेर हामी इन्द्रावतीको कुरा गर्छौँ, मेलम्चीको कुरा गर्छौँ, ल्याङ्ग्रीको कुरा गर्छौँ, अर्को नदीको कुरा गर्छौँ। ती नदीहरू पनि यसैमा, सबै नदीहरू, सबैको खोलाहरूको पानी पनि यसैमा बग्छ, कोशी नदी। वास्तवमा यसको सभ्यताको इतिहास हलेसी जस्ता तीर्थस्थानहरू, पाथिभरा जस्ता तीर्थस्थानहरू जहाँ जनताको आशा भरोसा छ, अर्जुन धारा जस्ता तीर्थस्थलहरू जहाँ ऐतिहासिकतासँग जोडिएको छ, जहाँ किच्चकवध जस्ता कुराहरू रहेका छन्। यही नजिकै रहेको बर्जुताल के बर्जुताल के बर्जुताल भन्छ, बर्जुताल, त्यसको द्वापर युगसँग सम्बन्ध रहेको छ, किच्चकवधको द्वापर युगसँग सम्बन्ध रहेको छ, जलथल द्वापर युगसँग सम्बन्ध रहेको छ, अर्जुन धारा त्रेता युगसँग सम्बन्ध रहेको छ र हलेसी सत्ययुगसँग सम्बन्ध रहेको छ। अथवा सभ्यताको सुरुवातदेखिको इतिहास बोकेको र ज्ञानको ज्योति, पहिलो ज्योति छरियो भने यहाँ छरियो र शिवले आफ्ना 7जना शिष्यहरूलाई अगाडि राखेर शिक्षा दिएर सप्तऋषिहरू चेला बनेका थिए शिवका। र शिवले ऋषि भनेको त्यसबेला विद्वान प्रोफेसरलाई ऋषि भनिन्थ्यो। आजकल हामी प्रोफेसर भन्ने गर्छौँ, त्यसबेला ऋषि र खास गरी ठुला प्रोफेसर भनेको महर्षि भन्ने गर्छौँ। र त्यस बेलाको सभ्यता रहेको छ, सत्ययुगको र त्रेतायुगको सभ्यता रहेको छ विश्वामित्रसँग, जसले मैले पहिले पनि भनेको थिएँ सबभन्दा विश्वको पुरानो ग्रन्थ अलिखित हुँदादेखिको ग्रन्थ, जसलाई पछि द्वापर युगमा व्यासले लिपिमा परिणत गर्नुभएको थियो, त्यो ग्रन्थ वेद, वेदका पनि मन्त्रहरूको पनि मन्त्र महामन्त्र भनेर चिनिने गायत्री मन्त्र, त्यसको रचना विश्वामित्रले गर्नुभएको थियो यही कोशी किनारमा। एउटा भ्रम चाहिँ के छ भने विश्वामित्रको अर्को नाम कौशिक थियो र कौशिक ऋषिका नामबाट खोलाको नाम रह्यो भन्ने। यहाँ आएपछि त खोलाको नाम रह्यो होला, दुधकोशी, तामाकोशी, सुनकोशी, सबै कोशी, भोटे कोशी, अर्को कोशी, यी सबै कोशी कहाँबाट विश्वामित्रका नाउँमा, कहाँ कौशिकका नाउँमा, यहाँ धरानमा बस्ने एउटा विद्वानका नाउँमा उहाँ जरा जरासम्म कहाँबाट त्यो नाम रहन्छ त्यसरी? त्यस्तो होइन, कोशीको किनारमा बसेर तपस्या गर्ने ब्रह्मर्षि महाविद्वान विश्वामित्र ती कोशीपुत्र जस्तै छन्, कोशीका धरतीपुत्र जस्तै छन् र विद्वान छन् भनेर उनको नाम कहाँका बासिन्दा को हुन् भन्दा ती कौशिकी नै कोशीमा बस्ने भन्ने नामबाट उनको नाम कौशिक ऋषि राखिएको। उनको लगाव कोशी नदीसँग थियो। यस्तो कुराहरूमा हामीहरू त्यति भ्रममा पर्नुहुन्न। ज्ञानको सुरुवात यहाँ भएको थियो, ध्यानको सुरुवात यहाँ भएको थियो, तन्त्रको सुरुवात यहाँ भएको थियो, योगको सुरुवात यहाँ भएको थियो। योग पनि शिवले आफ्ना शिष्य सप्तऋषिहरूलाई सूर्य दक्षिणायन झर्ने दिन, सबभन्दा लामो दिनका दिन शिक्षा दिनुभएको थियो। त्यसकारण त्यस दिनलाई शिक्षा आरम्भ भएको दिन भनेर मानिन्छ। सबभन्दा लामो दिन अथवा 21 जुनका दिन पर्छ त्यो। 21 जुनलाई सबभन्दा लामो दिन, योग आरम्भ भएको दिन, विश्वमा ज्ञान आरम्भ भएको दिन, विश्वमा शिक्षाको प्रारम्भ भएको दिन भनेर त्यस दिनलाई मानिन्छ। त्यो यसै प्रदेशमा पर्छ। भस्मासुरलाई शिवजीले वर दिनुभयो, जसको टाउकामा हात राख्छु त्यो भस्म होस् भनेर। र यो लाग्दैन होला, यो वर लाग्छ र भनेर भस्मासुरले मैले दिएको वर फरकै पर्दैन भनेपछि शिवजीकै टाउकामा उसले हात राख्न ल्यायो, लाग्छै लाग्दैन हेर्छु भनेर। किन सबभन्दा शक्तिशाली मान्छे सिद्ध्याइसकेपछि अरू त उसले केही बाँकी नै राख्ने भएन, त्यसकारण सबभन्दा उसका लागि खतरा त शिव नै हो। त्यसकारण शिवको टाउकामा हात राखेर शिवलाई नै भस्म बनाउन पायो भने शिव नै भाग्नु पर्यो। यो कथा हलेसीसँग गएर जोडिन्छ। हलेसीमा यताबाट निस्किने, उताबाट निस्किने, उताबाट लुक्ने, उताबाट छलिने भन्ने कथा त्यहाँ गएर जोडिन्छ। र त्यसपछि विष्णु पनि यतैतिरका थिए भन्ने कुरा विष्णुले आएर छल गरेर त्यहाँ भस्मासुरलाई चाहिँ वध गरे, मोहनी रूप धारण गरेर भन्ने कथा जोडिन्छ। यी कुराहरू जे होस्, यी ऐतिहासिक तथ्यहरू इतिहासले हामीलाई शास्त्रहरूले बताएका कुराहरू, अथवा यो भूमि एउटा ऐतिहासिक भूमि हो, पुण्य भूमि हो। र एउटा गीतमा छ, शिवले जहाँ सृष्टिको पहिलो बिहान ल्याएथे, ज्ञानको पहिलो ज्योति ल्याएथे भन्ने एउटा गीत छ। त्यो गीत यिनै कुराहरूसँग आधारित भएर बनेको गीत हो। प्राकृतिक हिसाबले मैले अघि नै भने सप्तकोशीहरू छन्, यसका शाखा प्रशाखाहरू छन्, अनेक छन्। र यो चिसो उर्वर त्यस्तो भूमि हो। यस भूमिले यी हिमालहरू जुन मैले कुरा गरेँ, यी हिमालहरू आजको वातावरणको बारेमा जुन दुनियाँमा चासो छ, वातावरणलाई सन्तुलित राख्ने, पर्यावरणलाई ठिक राख्ने, ग्लोबल वार्मिङ हुन नदिने सबै काम त हिमालले गर्छ। त्यसकारण हाम्रा हिमालहरूको असाधारण महत्त्व छ। हाम्रा फाँटहरूको अन्न उब्जाउनका लागि महत्त्व छ, तर हिमालले पानी दिएन भने, हिमालका चट्टानहरूले पानी सोसेर राखिदिएन भने र बिस्तारै बिस्तारै रिचार्ज सिस्टमबाट छोडिदिएन भने तातेर आएको लु जस्तो हावालाई हिमालको नजिक पुग्दा पुग्दै चिसो पारेर त्यसलाई फेरि थान्को लगाएर चिसो हावामा परिणत गरेर फेरि फिर्ता गरेन भने यो धरती ग्लोबल वार्मिङ मात्रै होइन कि धरती तात्दै तात्दै धेरै तातोमा पुग्न सक्छ। त्यसकारण हाम्रा हिमालहरूको त्यो महत्त्व छ। आज हामी विश्वको ध्यान हिमालतिर त्यसकारण तानिरहेका छौँ। हामी सगरमाथा संवाद तुरुन्तै गर्दैछौँ र सगरमाथा संवादको हाम्रो विषय एउटा वातावरण, हिमाल र विकाससँग सम्बन्धित छ। कसरी माउन्टेन क्लाइमेट, माउन्टेन इकोनोमी कसरी बनाउने भनेर। र सबभन्दा बढी त अल्गा हिमालहरू यसै प्रदेशमा छन्, अल्गा शिखरहरू यसै प्रदेशमा छन् र सबभन्दा विश्वको सबभन्दा सघन ढङ्गले अल्गा हिमालहरू भएको यही नै वास्तवमा प्रदेश हो। यति धेरै अग्ला हिमालहरू भएको। अरू हिमालहरू त थुप्रो छन् यहाँ, कति हो कति हिमालहरू, नुप्से हिमालहरू, अरू हिमालहरू, आमा डबलाङ हिमाल, अरू यस्ता सुन्दर हिमालहरू, थुप्रो हिम श्रृङ्खलाहरू छन् यहाँ। तर मैले 8000 मिटरभन्दा माथिको मात्रै कुरा गरेँ। हाम्रा नदीहरू जसले रिचार्ज सिस्टमको काम गरेका छन्, मुहानहरू फुटिराखेको छ, हिउँ पर्छ, बस्छ, पग्लिन्छ, झरी पर्छ। हाम्रोमा झरी किन पर्छ भने त्यो चट्टानमा गएर बिस्तारै बिस्तारै चट्टानमा त्यो पानी चाहिँ चट्टानले सोच्दै जान्छ र पछि बिस्तारै बिस्तारै थोपा थोपा गर्दै मूल फुटाएर फेरि रिचार्ज सिस्टममा त्यसलाई छोड्ने गर्छ। त्यसकारण प्राकृतिक हिसाबले हराभरा उर्वरता प्रकृतिको सबभन्दा ठुलो कुलिङ सेन्टर, सबभन्दा ठुलो रिचार्ज सेन्टर, सबभन्दा ठुलो इकोसिस्टम पैदा गर्ने र मेन्टेन गर्ने त्यो सिस्टम, त्यस कुरामा जानुपर्छ भने सबभन्दा महत्त्वपूर्ण प्रदेश कोशी प्रदेश हो। त्यस्तो प्रदेशमा म आज यहाँ सम्बोधन गर्न आएको छु। मैले खालि प्रकृति र विगतको इतिहासको र इतिहासका गौरव गाथाको मात्रै वर्णन गर्न खोजेको होइन। यी कुराहरूलाई हाम्रा आगामी अहिलेका समस्याहरू र तिनको समाधान गर्ने कुरासँग जोड्न खोजेको हुँ। आगामी दिनमा हाम्रा विकासका सम्भावनाहरू खोज्न खोजेको हुँ। हामीले प्रयास के गरिरहेका छौँ र कस्ता प्रयासहरू गर्नुपर्छ भन्ने कुरा जोड्न खोजेको हुँ। र यस प्रदेश सभाले र यस प्रदेश सभाले बनाएको सरकारले के कस्ता नीति निर्माण गर्नुपर्छ र कसरी विकास निर्माणका काम, सुशासन र विकासका कामलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले यहाँहरूका बीचमा राख्न खोजेको हुँ। एउटा गलत भाष्य अलिकति निर्माण गर्न खोजिएको छ। गलत भाष्य के निर्माण गर्न खोजिएको छ भने व्यवस्था परिवर्तन भयो, तर व्यवस्था परिवर्तन भए पनि अवस्थामा परिवर्तन भएन, हामी जहीँको त्यहीँ छौँ, कुनै विकास भएन भन्ने। हिजो मैले केही सार्वजनिक सभाहरूमा सम्बोधन गरेको थिएँ, त्यहाँ पनि भनेको थिएँ, अनेक तथ्यहरूले, अनेक प्रमाणहरूले, विकासका अनेक कुराहरूले अवस्थामा पनि परिवर्तन, ठुलो परिवर्तन भएको छ भन्ने कुरा देखाउँछ। यी केही वर्षहरूमा हामीले कति वर्षदेखि नभएका काम र कति वर्ष लाग्ने खालका कामहरू यी केही वर्षभित्र हामीले गरेका छौँ। असाधारण काम गरेका छौँ हामीले, साधारण मात्रै होइन, असाधारण काम। विकास निर्माणको सम्बन्धमा हामीले दूरगामी दृष्टिकोण प्रस्तुत गरेका छौँ। नेपाली जनताको आम आकाङ्क्षा के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाल हो। सिँगै नेपाल सुशासनयुक्त समृद्ध बनाउनु पर्दछ र सिँगै नेपाली जनतालाई सुखी जनता बनाउनु पर्दछ। त्यसमा सबभन्दा नमिलेको कुरो अहिले 20% भन्दा बढी जनता निरपेक्षको गरिबीको रेखा मुनि छ। यस प्रदेशमा अलिकति कम छ। निरपेक्ष रेखा मुनिको जनसङ्ख्या यस प्रदेशमा अलिकति कम छ, अर्थात् यहाँ गरिबी निवारण छिटो गर्न सकिन्छ। यहाँ साक्षरताको प्रतिशत माथि छ, यहाँ शिक्षाको स्तर माथि छ, त्यसकारण यहाँ शैक्षिक स्तरलाई अझ माथि उठाउन सकिन्छ, अझ गुणस्तरमा पुर्याउन सकिन्छ। यहाँको गरिबी निवारण अगाडि बढाउन सकिन्छ। तर कतिपय कुराहरूमा ध्यान नपुगेको पनि देखिन्छ। जस्तो कृषिको क्षेत्रमा हामीले सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर ठुलो मात्रामा उत्पादन गर्ने, ब्लकमा उत्पादन गर्ने र त्यसो गर्दाखेरि प्रविधिको प्रयोग गर्न सजिलो, मेसिनको प्रयोग गर्न सजिलो, सिँचाइको प्रयोग गर्न सजिलो, अरू कुराका लागि सजिलो, बजार खोज्न सजिलो, गुणस्तरीय वस्तु उत्पादन गर्न सजिलो, त्यसलाई जीविकाको मात्रै होइन विकासको विषय बनाउन सकिन्छ। आज हामी जीविकाका लागि मात्रै स्ट्रगल होइन, विकासका लागि, अगाडि बढ्ने कुराका लागि, समृद्धिका लागि स्ट्रगल गरिरहेका छौँ। यसो गर्दा गरिबी त उन्मूलन गर्नुपर्ने नै छ, गरिबी त हटाउनु पर्ने नै छ, तर हाम्रो उद्देश्य चाहिँ गरिबी हटाउनेमा सीमित छैन, समृद्धि हासिल गर्ने कुरामा पुगेको छ। गरिबी हटाउँछौँ, तर गरिबी हटाएर हामी सन्तोष गर्दैनौँ। गरिबी हटाउनु भनेको खास गरी आधारभूत आवश्यकताहरूको परिपूर्ति हो, तर समग्र जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति, यो चाहिँ फेरि अलिक समृद्धितिर पुग्छ। न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति, सहज परिपूर्ति, यो कुरा समृद्धितिर पुग्छ। त्यसर्थ हामी सुशासन र समृद्धिको बाटोमा यति बेर तीव्रताका साथ लाग्न खोजेका छौँ। त्यसैका लागि कृषि क्षेत्रमा हामीले काम गरेका छौँ, उद्योगको क्षेत्रमा काम गरेका छौँ, व्यापारको क्षेत्रमा काम गरेका छौँ, पर्यटनको क्षेत्रमा काम गरेका छौँ, सेवाको क्षेत्रमा काम गरेका छौँ, शिक्षाको क्षेत्रमा काम गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा काम गरेका छौँ, वातावरणको क्षेत्रमा काम गरेका छौँ, अरू विभिन्न क्षेत्रमा काम गरेका छौँ, रोजगारीका अवसरहरू सिर्जना गर्न कोसिस गरेका छौँ। रोजगारीका अवसर सिर्जना गर्ने मात्रै भनेका छैनौँ। सभामुखज्यू र मान्य सदस्यज्यूहरू, म यहाँहरूलाई भन्न चाहन्छु, सभाको विशेष गरी ध्यान आकर्षित गर्न चाहन्छु, यसकारण कि हामी अवश्य केही गरौँ, छिटो गरौँ भन्नेमा छौँ, रोजगारीका अवसरहरू सिर्जना गरौँ भन्नेमा छौँ, तर रोजगारीका अवसर कहाँबाट आउँछ? त्यसकारण रोजगारीका अवसरभन्दा बढी हामीले जोड दिनुपर्ने कुरा उद्यमशीलता, एन्टरप्रेनरसिप भन्छ नि, एन्टरप्रेनरसिपमा बढी जोड दिनुपर्नेछ, उद्यमशीलतामा जोड दिनुपर्नेछ। हरेक मान्छे जब खोज्न हिँड्यो, जागिर खोज्न हिँड्यो भने कहाँ पाउने जागिर? सरकारी जागिर सीमित छन्, कहिले मान्छे रिटायर होला र एउटा दोडा खाली होला, एउटा दोडा खाली हुने बित्तिकै लोकसेवाले जाँच लिँदैन, अलिक समय, अलिक महिना, अलिक कहिले वर्षौँ लगाउँछ। त त्यसो भएर कति ठाउँ पाइन्छ फेरि? वर्षमा 3-4 लाख, 4.5 लाख, 5 लाख श्रम शक्ति बजारमा आउँछ। रिटायर कहिले हुन्छ मान्छे र हामी सरकारी जागिर पाउँछौँ? त्यसो भएर सरकारी जागिर भनेको थोरैले प्राप्त गर्ने कुरा हो, बहुत थोरैले, जनताको सिँगै प्रतिशतको सानो प्रतिशतले पाउने कुरा हो यो, 2-3% पाउला मुस्किलले सबै गर्दाखेरि। तर हामीलाई त सम्पूर्ण जनता, कमसे कम 60% जनता आम्दानीयुक्त हुनु पर्यो र सामाजिक सुरक्षामा आबद्ध भएको हुनु पर्यो, उसको जीवन भोलि असुरक्षित हुनु भएन। यिनै कुराका लागि ध्यानमा राखेर अघिल्लोपल्ट म प्रधानमन्त्री हुँदा मैले विकासका लागि पूर्वाधार चाहिन्छ। पहिले पूर्वाधार बिना विकास गर्न सकिँदैन। बाटो बिना कसरी विकास गर्ने, बिजुली बिना कसरी विकास गर्ने, सञ्चारको कनेक्टिभिटी बिना कसरी विकास गर्ने। त्यसर्थ विकासका साधनहरू पहिले चाहियो, बाटा चाहियो। त्यसकारण मैले हुलाकी राजमार्गमा किन ध्यान दिएँ, किन मैले स्मार्ट सिटी बनाउने कुरामा मध्य पहाडी राजमार्गमा स्मार्ट सिटीहरू, त्यसै गरेर हुलाकी राजमार्गमा 12-13वटा स्मार्ट सिटीहरू बनाउने ती योजनाहरू किन अगाडि सारे? 8वटा क्षेत्रमा 7वटा प्रदेशमा 8वटा औद्योगिक क्षेत्रहरू स्थापना गर्ने र त्यहाँ सैकडौँ हजारौँ उद्योगहरू स्थापना गर्ने, जसबाट रोजगारीका अवसरहरू सिर्जना गरिन्छ, गर्न सकिन्छ, म्यानुफ्याक्चरिङ र प्रडक्सनका कामहरू गर्न सकिन्छ। त्यसले जनताको आर्थिक जीवनमा परिवर्तन ल्याउँछ। आज हामीलाई एकातिर हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थिरता दिनु छ, स्थायित्व दिनु छ। संविधान जसले लोकतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई परिभाषित गरेर त्यसलाई स्थायित्व दिनका लागि मूल कानुनको रूपमा काम गरेको छ, यो संविधान त्यसका लागि बनेको छ। त्यो संविधानको रक्षा गर्नु छ र आवश्यकता अनुसार त्यस संविधानलाई समयानुकूल ढङ्गले जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा संविधान संशोधन पनि गर्दै जानुपर्नेछ। कानुनी राजको स्थापना गर्नुपर्नेछ। तर कानुनी राज बनाउनका लागि पहिले हामीले कानुन, न्यायोचित कानुन निर्माण गर्नु पर्यो। न्यायोचित कानुन भएन भने अन्यायपूर्ण कानुन बनाउने अनि त्यसअनुसारको राज भन्ने हो भने त्यो त उहिले पनि थियो नि त। त्यो राणा शासनमा पनि त्यस्तै थियो, पञ्चायतकालमा पनि त्यस्तै थियो। तसर्थ ती प्रणालीहरूलाई हामीले हटायौँ, नेपाली जनताले हटायो। अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, तिनीहरूको रक्षा गर्नु छ। अर्थात् प्राप्त उपलब्धिहरूको हामीले रक्षा गर्नु छ सुदृढ ढङ्गले, र यिनमा कहीँ कमी कमजोरी छ भने त्यसमा सुधार गर्दै अगाडि बढ्नु छ र थप उपलब्धिका लागि अगाडि बढ्नु छ। लोकतन्त्रलाई साँचो अर्थमा प्रयोग गर्दै अब लोकतन्त्रलाई जनताको जीवनसँग, जीवन स्तरसँग, आम्दानीसँग जोड्ने, उनीहरूको संस्कृतिको रक्षा र विकाससँग जोड्ने र उनीहरूको सामाजिक मूल्य मान्यता त्यो कुराहरूसँग जोड्ने र देशलाई पछाडि फर्काउने होइन, अगाडि बढाउने। पछाडि फर्किन देश सक्दैन, मान्दैन, देशलाई अगाडि बढाउनुपर्छ। त्यसै कारण हामीले मदन भण्डारी हाइवे बनायौँ, मध्य पहाडी पुष्पलाल राजमार्ग त्यसलाई कम्प्लिट गर्ने दिशामा गइराखेका छौँ। कृषि क्षेत्रको अघि मैले अलिकति कुरा गरेँ। कृषि क्षेत्रलाई हामीले आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, मसिनीकरण गर्ने ती कामहरू गरेका छौँ र कतिपय जिल्लामा बहुत राम्ररी काम भइराखेको छ। सुपर जोनहरू बनिराखेका छ। कहीँ जुनार सुन्तला खेती, कहीँ आलु खेती, कहीँ माछा पालन, कहीँ केरा पालन, कहीँ उखुको खेती, यस्ता विभिन्न प्रकारका खेतीहरू ठुलो स्केलमा भइराखेका छन् र तिनीहरूले मेसिनको सुविधा, अरू थुप्रै कुराहरूको सुविधा पाइराखेका छन्, तालिमको सुविधा पाइराखेका छन्। हिजो मात्रै मैले हिजो र आजका लागि दुई दिनका लागि श्रम मन्त्रालयद्वारा त्यसको अग्रसरतामा र विभिन्न निजी क्षेत्रका विभिन्न उद्यमी व्यवसायीहरू र तालिम दिने खालका संस्थाहरू त्यस्ताहरूसँगको सहकार्यमा हिजो 10वटा कम्पनीसँग ट्रेनिङका लागि व्यावसायिक तालिम कसरी दिने, मान्छे हामीसँग छ तर तालिम दिने ठाउँ छैन, तालिम प्राप्त मान्छे छैन, काम गर्न सक्दैन, काम गर्ने रुचि छैन। यी कुराहरूलाई हामीले बदल्नु छ। हिजो हामीले गोष्ठीमा सुन्यौँ, त्यहाँ 20 लाख श्रमिक निर्माण व्यवसायको क्षेत्रमा 20 लाख श्रमिक चाहिएको छ।
तर उहाँहरू 20 लाख श्रमिक पाइराख्नु भएको छैन, जम्मा 6-7 लाख श्रमिक पाउनुहुन्छ। उहाँहरू 6-7 लाख श्रमिक पाएर श्रमिकको न्यूनता छ। काम छिटो किन हुँदैन भने श्रमिक पाउँदैन, त्यो पनि पारीबाट ल्याउनुपर्छ श्रमिकहरू। त्यो 6-7 लाख पनि यहाँको श्रमिकले काम गरिरहेको छैन। मान्छे रोजगारी पाइन भनेर हिँडिराखेको छ, बाहिर गइराखेको छ। यहाँ व्यवसायीहरू भन्छन् 20 लाख त एउटा क्षेत्र निर्माण व्यवसायमा चाहियो, अरू क्षेत्र त्यस्तै भनिराखेका छन्, हामीलाई यति श्रम शक्ति चाहियो। तनखा थोर छ, एउटा कारण त्यो हो, मान्छे बाहिर गइराखेका छन्, काम गर गर खान पुग्दैन, लाउन पुग्दैन, छोराछोरी पढाउन पुग्दैन, केही गर्न पुग्दैन, अनि काम मात्रै गरेर सधैँ घाटामा गएर के हुन्छ भनेर उनीहरू यसरी एउटा देश छोड्नुपर्ने खालको मनस्थितिमा पुग्ने अवस्था छ। किन उनीहरू राम्रो स्यालेरी पाउँदैन भने स्किल काम छैन, दक्षता छैन उनीहरूसँग, व्यावसायिक तालिम छैन, उनीहरूले राम्ररी काम गर्न सक्दैनन्। आधुनिक तरिकाले उत्पादनका लागि हामीले प्रयोग गर्नुपर्ने प्रविधिको प्रयोग त्यो उनीहरू गर्न सक्दैनन्, किन प्रविधिसँग उनीहरूको पहिचान छैन। डिजिटल नेपाल हामीले भनेका छौँ, त्यसअनुसार अगाडि बढ्नु छ, त्यसमा प्रयास हामी गरिराखेका छौँ, तर अहिले पर्याप्त प्रयास भएको छैन। हामीसँग सम्भावना यति उर्वर फाँटहरू अहिले छन्, अलिकति जमिनहरू जनसङ्ख्या वृद्धिसँगै खेतीयोग्य जमिनहरू स्वाभाविक मासिन्छ। एउटा परिवार हुन्छ, उसका 2 भाइ 3 भाइ छोराछोरी हुन्थे पहिले, अहिले कम भएका छन्। 2-3 भाइ परिवार हुँदाखेरि त्यही जमिनले पुग्दैन, अनि उसका 2 भाइ छोराहरू कमसेकम बाहिर बाहिर जान्छन्। त्यो खालको स्थिति, जग्गा टुक्रिन्छ, त्यो खालको स्थिति स्वाभाविक हो। र कृषिमा पहिलेको जस्तो एउटा परिवार चाहिँ अब एउटा परिवार नै उत्पादनको इकाइ हुने समय गयो। अब कलेक्टिभिजमतिर, सामूहिक प्रणालीतिर, सहकारीतिर केही गैर सहकारी तत्त्वहरू सहकारीमा घुसपैठ गरेर सहकारीको बदनाम गरे, गैर सहकारी तत्त्वहरू सहकारीमा प्रवेश गरे, गर्न दिनु हुँदैन थियो, गरे। त्यसले गर्दा सहकारी बदनाम भयो। तर सहकारी सामूहिक खेती प्रणाली वा ठुलो पैमानामा लानका लागि थोरै थोरै पुँजी, थोरै थोरै जमिन जे छ आफूसँग त्यसलाई सगोलमा सञ्चालन गरेर लान सकिन्छ। अहिले हामीले हेऱ्यौँ भने चितवनमा त्यस्तै गर्दैछन् त। उनीहरूले 4 बिघाको एउटा गरो बनाउँछन्। 4 बिघाको एउटा गरो बनाउँदा त्यो फाँटमा अब कतिजनाको खेत त्यहाँ पर्छ, कसैको 10 कट्ठा होला, कसैको 1 बिघा होला, कसैको 1.5 बिघा होला। अब 20 बिघा जमिनका 4वटा 5वटा गरा हुन्छ, कहिले कहिले 2टा 3टा गरा हुन्छ। त्यो उनीहरूको आली हुँदैन, नक्सामा मात्रै उनीहरूको सिमाना हुन्छ। कति जमिन छ थाहा छ, कति मल लाग्यो, कति सिँचाइ भयो, कति खर्च भयो, कति के भयो, कति आम्दानी भयो, जग्गा अनुसार भोलि छुट्याउन सकिन्छ। त्यहाँ किन आली लाउनु परेको छ र? आली लगाउनु परेन। कति जमिन हो भन्ने कुरा नक्सामा छ, श्रेष्ठतामा छ। त्यसो भएपछि त्यसमा भएको खर्च, भएको लगानी, श्रम शक्ति सबै चिजहरू आफ्नो आफ्नो ढङ्गले उनीहरूले छुट्याउन सक्छन्। तर मैले हिजो मात्रै एउटा, अथवा आज बिहानको राति भनौँ, बिहानको राति मात्रै मैले एउटा भिडियो हेरेको थिएँ। किसानले भन्छन् हामीसँग धान रोप्ने मेसिन छ, हामी धान रोप्दैन, धान रोप्ने मेसिन छ, धान गोड्ने मेसिन छ, काट्ने मेसिन छ, पराल छुट्याउने मेसिन छ, पराल र धान छुट्याउने मेसिन छ, पराललाई अर्को काममा लगाउने मेसिन छ, मेसिन छ हामीसँग, धान काट्ने मेसिन, सबै मेसिन छ। अब प्रधानमन्त्रीज्यू एउटा त्यो मर्मत सम्भार गर्ने पनि राखिदिनु पर्यो यहाँ अफिस भनेर। अर्थात् हामीले मेसिन दियौँ, सबै चिज गऱ्यौँ, तर मर्मत सम्भार गर्ने चाहिएछ त्यहाँनिर। अब अर्थात् उहाँहरूको गरिबी हट्यो, तर उहाँहरू पर्याप्त समृद्ध भइसक्नु भएको छैन। त्यसकारण उहाँ मागिरहनु भएको छ त्यो मर्मत सम्भार गर्नका लागि। नत्र यस्तो खालको चाहिँ केही गरिरहनु पर्ने अवस्था हुने थिएन। यहीँ छ, एउटा खाने बानी छ।
त्यसकारण अब हामीले पछाडि परेको नेपाललाई अगाडि बढाउनु पर्नेछ। सन् 2030 सम्ममा दिगो विकास लक्ष्य संयुक्त राष्ट्रसङ्घले तोकेको छ। त्यो दिगो विकास लक्ष्य पुरा हुने सम्भावना त देखिँदैन, तर गत वर्ष हामीले मूल्याङ्कन गर्दा सरदर 17 देखि 18% मात्रै काम भएको रहेछ दुनियाँमा। दिगो विकास लक्ष्य 15बाट सुरु भयो, पोहोर 24मा मूल्याङ्कन गर्दाखेरि 17 देखि 18% मात्रै काम भएको रहेछ। तर हामीले चाहिँ 15 देखि 25मा पुग्दा 48% काम चाहिँ गरेका रहेछौँ। यो खुसीको कुरा हो। दिगो विकास लक्ष्य भेट्नका लागि हामीले 48% काम अगाडि बढाएका रहेछौँ, काम पुरा गरेका रहेछौँ। हामी गर्न सक्छौँ, अरूले भन्दा बढी तीव्रताकै साथ गरेका रहेछौँ। केही वर्ष अगाडि, 4 वर्ष अगाडि, 5 वर्ष अगाडि, कोभिडभन्दा ठिक्क अगाडि आइपुग्दा विश्व ब्याङ्कले नेपालको मूल्याङ्कन गरेको थियो कि विश्व ब्याङ्कले भनेको थियो नेपाल आर्थिक क्षेत्रमा दक्षिण एसियाको एउटा उदाउँदो तारा हो, rising star of South Asia भनेको थियो, economic rising star of South Asia त्यो भनेको थियो। तर त्यसपछि कोभिड आयो, अरू कुराहरू भए, हामी केही पछाडि पऱ्यौँ। एक वर्ष कोभिडले साँच्चै हामीलाई थला पर्यो, त्यसपछि हामी फेरि तङ्ग्रिन थाल्यौँ, उठ्न थाल्यौँ। अब हामीले कोभिडलाई अब्जस लाएर हुँदैन। कोभिडबाट कहाँ कहाँ कोभिडलाई छिचोलेर मान्छे अगाडि बढिसके, अगाडि आइसके, हामीले सधैँ कोभिडलाई अब्जस लाएर हुँदैन। अब हामीले सम्हालिनै पर्छ। हामी जता जानुपर्ने हो त्यो बाटो छोडेर अरू बाटोतिर कुद्नु हुँदैन। हामी जता जानुपर्ने हो त्यो बाटो नै समाउनुपर्छ हामीले र त्यस बाटोमा नै हामी हिँड्नुपर्दछ। हाम्रो आवश्यकता त्यो हो आज। तसर्थ हामी यस बाटोमा यति बेला हामीलाई शान्ति चाहिएको छ, यति बेला हामीलाई राष्ट्रिय एकता चाहिएको छ। हाम्रो देश विविधतायुक्त देश छ, विविधता छ यस देशमा, भौगोलिक विविधता, जैविक विविधता, वनस्पतीय विविधता, सामाजिक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, अनेक विविधताहरू छन्। तर ती विविधताका बीचमा हाम्रो देश हिमाल मात्रै पनि हाम्रो देश होइन, तराई मात्रै पनि हाम्रो देश होइन, पहाड मात्रै पनि हाम्रो देश होइन, सबै हाम्रै देश हो पूर्वदेखि पश्चिमसम्म। त्यसकारण विविधता युक्त हाम्रो देश छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र हामी विविधतामा एकता, विविधता हाम्रो सम्पन्नता हो, हाम्रो सम्पन्नता हाम्रो सम्पदा हो विविधता भनेको। यति सानो देशमा, यति सानो जनसङ्ख्यामा यति ठुलो विविधता अत्यन्तै रेयर कुरा हो, मुस्किलको कुरा हो, सजिलो कुरा होइन। तर हामी कहाँ छ? यसलाई हामीले हिजो इतिहासमा सामाजिक असमानताहरू रहे, विभेदहरू रहे, आर्थिक विभेदहरू रहे, विभिन्न प्रकारका सांस्कृतिक विभेदहरू रहे, प्रणालीले, राजनीतिक प्रणालीले त्यस विभेदलाई जन्म दियो, रक्षा गर्यो, सुरक्षा दियो, हुर्कायो, अनेक गर्यो। आज हामी ती प्रणालीहरू अन्तर्गत छैनौँ जसले त्यस्ता विभेदहरू जन्माउने हुर्काउने काम गरे, तिनको पक्षमा हामी छैनौँ। आज हामी सबैको निम्ति, सबैको प्रणाली, सबैको व्यवस्था, सबैका निम्तिको विकास, सबैका निम्ति सुरक्षा, सबैका निम्ति सुशासन, सबैका निम्ति अधिकार, त्यस प्रणालीमा छौँ। हामी लोकतन्त्रमा छौँ, लोकको तन्त्र, जनताको तन्त्र। हामी लोकतन्त्रमा छौँ, हामी जनतन्त्रमा छौँ। शब्दको खेल बेग्लै कुरा हो। त्यसर्थ आज हामीले यी कुराहरू मार्फत सामाजिक न्याय र समानता कायम गर्दै, तिनलाई बढावा दिँदै, तिनलाई स्थापना गर्दै, तिनलाई सुदृढ गर्दै सामाजिक सद्भाव कायम गर्ने बाटोमा र सामाजिक सद्भाव मार्फत राष्ट्रिय एकता कायम गर्ने बाटोमा र सिँगै राष्ट्र एकजुट भएर देशको विकास गर्ने सुशासन र विकासको बाटोमा अगाडि बढ्नु परेको छ। आजको हाम्रो अभिभारा, आजको हाम्रो आवश्यकता यो हो। आज हामीलाई देश विकासका लागि शान्ति चाहिएको छ। हामी आज पछाडि फर्कन सक्दैनौँ। आजको हाम्रो प्रणाली प्रतिस्पर्धात्मक प्रणाली हो। जो कोही पनि आफ्नो क्षमताले अगाडि बढ्न सक्छ, पाउँछ, पाउनु पर्दछ। अहिले व्यवस्था विरुद्धमा, संविधान विरुद्धमा पनि केही आवाजहरू उठ्न खोजेको देखिन्छ। तर अस्पष्ट के छ भने चाहियो के त? योभन्दा बेटर प्रणाली कुनै छ भनेदेखि ठिक छ, बेटर प्रणालीमा छलफल गरौँ त, के हो बेटर प्रणाली के हो त, योभन्दा राम्रो प्रणाली के हो? जसो पायो त्यसै कसै एकाध मान्छेका स्वार्थहरूका पछाडि देश लाग्न सक्दैन। बेटर प्रणाली भनेको के हो? त्यो बेटर प्रणाली, त्यो सुधारका लागि त सधैँ संविधान तयार छ, सरकार तयार छ र सार्वभौम सत्ता सम्पन्न जनता तयार छन्। तर त्यसको बाटो हामीले तय गरेका छौँ, शान्तिपूर्ण, संवैधानिक र लोकतान्त्रिक प्रणाली र प्रक्रियागत बाटो, त्यो हामीले तय गरेका छौँ। त्यस बाटोबाट हामी अगाडि बढ्छौँ। आजको हाम्रो तरिका त्यो सुशासनको तरिका, कानुन सम्मत, न्यायसम्मत बाटोको, समाजसम्मत, सामाजिक मूल्य मान्यतालाई दखल नपारिकन, हाम्रा सभ्यता र संस्कृतिहरूलाई दखल नपारिकन अगाडि बढ्ने बाटो, त्यो चिज हामी गर्छौँ। यसरी हामी राजनैतिक हिसाबले स्पष्ट छौँ। जनतामा सार्वभौम सत्ता रहेको, जनताको सर्वोच्चता, नागरिक सर्वोच्चता भएको प्रणाली। हामी अब समाजवादतर्फ उन्मुख छौँ। हामी सामन्तवादतर्फ, पुँजीवादतर्फ, अर्को कुनै वादतर्फ उन्मुख छैनौँ। सर्वसम्मत जस्तै गरेर बनेको 601 को दुईपल्ट, एकपल्ट नसकेर अर्कोपल्ट संविधान सभाबाट बनेको, संविधान सभाबाट बनाइएको संविधान, त्यसमा हामीले व्यवस्था गरेका छौँ कि जनता सार्वभौम सत्ता सम्पन्न छ, जनताबाट सम्पूर्ण शक्ति निश्रित हुन्छ, अरू कसैबाट होइन। संविधान सभा वा संसद, त्यसले संविधान सभाले बनायो, संसदले त्यसलाई त्यही विधिबाट, दुई तिहाईको विधिबाट संशोधन गर्न सक्छ। र हामी उपलब्धिहरूको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, लोकतन्त्रलाई व्यवस्थित गर्ने, संविधानको रक्षा गर्ने बाटोबाट राजनीतिक रूपमा अगाडि बढ्दैछौँ। त्यस कुरामा म स्पष्ट गर्न चाहन्छु सबैलाई, यसमा कुनै कहीँ कतै अर्घेल्याई कसैप्रति गर्नुपर्ने आवश्यकतै छैन। आर्थिक रूपमा हामी विकासको बाटोमा, सुशासनको बाटोमा, भ्रष्टाचार नियन्त्रणको बाटोमा, भ्रष्टाचार नगर्ने र गर्न नदिने सङ्कल्पका साथ आज अगाडि बढ्नु परेको छ। त्यस बाटोमा सरकार अगाडि बढेको छ र बढ्छ। भ्रष्टाचार नियन्त्रण गर्न, भ्रष्टाचारको छानबिन गर्न, भ्रष्टाचार हुन नदिन, भएको थाहा पाइएमा त्यसमा कारवाही अगाडि बढाउन सरकार सदैव प्रतिबद्ध छ। र विकासलाई भिजनरी ढङ्गले, योजनाका साथ, दृष्टिकोण साथ, योजनाबद्ध ढङ्गले कार्यक्रम बनाएर, योजना बनाएर हरेक क्षेत्रमा, कृषिको क्षेत्र, उद्योगको क्षेत्र, व्यापारको क्षेत्र, पर्यटनको क्षेत्र अथवा अरू वा सामाजिक विकासको सन्दर्भमा हामीले थुप्रै कामहरू गरेका छौँ। बिमाका कामहरू भनौँ, अरू कामहरू भनौँ, सामाजिक सुरक्षाका कामहरू भनौँ, यस्ता थुप्रो कामहरू हामीले गरेका छौँ। यी कामहरूलाई सुदृढ ढङ्गले अगाडि बढाउँदै लान्छौँ। स्वास्थ्य बिमाको सम्बन्धमा केही बेठिक कामहरू हुन गएका छन्, त्यस्ता कुराहरूलाई रोकेर त्यसलाई ठिक बाटोमा अगाडि बढाउने त्यस प्रयासमा पनि हामी लाग्नेछौँ। अहिले भर्खरै मैले पूर्वाञ्चल विश्वविद्यालयको 13औं दीक्षान्त समारोहमा सम्बोधन गरेर आएँ। अर्थात् हामीले केही गरेका छैनौँ होइन, केही गरेका छौँ। गोठ गाउँ हिजो थियो, गोठ थियो, गोठ भएको ठाउँ गोठ गाउँ, त्यहाँ आज विश्वविद्यालय बनाएको छ। यो असाधारण कुरा हो। 8150 जना आज दीक्षित भए विद्यार्थीहरू। योभन्दा अगाडि 20,000 दीक्षित भइसके। विद्यार्थीहरूको सङ्ख्या ठुलो सङ्ख्यामा विद्यार्थीहरू अहिले त्यहाँ अध्ययन गरिरहेका छन्, ठुलो सङ्ख्या पुगेको छ। त्यसो भएर हामीले केही गरेका छैनौँ भन्ने होइन। यातायातको क्षेत्रमा भन्ने हो भने पूर्व पश्चिम मूल लाइफलाइन हाइवेहरू बनाउने कुरा अथवा रिभर करिडर बनाउने कुरा। आज ओलाङचुङ गोलाभन्दा माथि तिप्ला के भन्छ, तिप्लाङ तिप्ता के तिप्ताल तिप्ताङ जे होस्, ओलाङचुङ गोलाभन्दा माथिको त्यो पास, त्यसबाट पनि मोटर छिचोलेको छ आज। र बाटो पक्की हुँदैछ, ओलाङचुङ गोलासम्म पक्की बाटो हामी निर्माण गर्दैछौँ, अहिले नै त्यो चालु छ एक ढङ्गले। कोशी करिडर ओलाङचुङ उसबाट किमाथाङ्काबाट बाटो वारपार गरिसक्यो, अब पक्की हुन मात्रै बाँकी छ, वारपार गरिसक्यो, गाडी किमाथाङ्का पुगेर त्यहाँका जनताले खुसियाली मनाए, गाडी पुजे, अनेक गरे। त्यो अवस्थामा हामी पुगिसकेका छौँ र अल वेदर काम लाग्ने किमाथाङ्का बाटो हामीले बनाइसकेका छौँ, त्यो साथीहरूलाई थाहा छ। Tamar corridor, Arun corridor, Sunkoshi corridor, अर्को करिडर, करिडरै करिडरहरू थुप्रो रिभर करिडरहरू बनाएका छौँ। र जहाँ दुर्गम थियो अब त्यो ठाउँ दुर्गम रहेन। सोलु जिल्ला, सोलुखुम्बु सबैभन्दा दुर्गम ठान्छन् मान्छेहरूले, तर सबैभन्दा दुर्गम त होइन। सल्लेरीमा पहिले नै पिच पुगिसकेको छ, अहिले लुक्लाभन्दा ठ्याक्क मुनि अस्ति मैले बाटोको उद्घाटन गरेर के अरे त्यो सम्पन्न भएको त्यहाँ पुगेको बाटो ट्र्याक खोलेर ट्र्याक ओपन गरेर आएँ मैले अस्ति भर्खर। सोलुखुम्बुको लुक्लाभन्दा ठ्याक्क मुनि अलिकति उकालिदिने हो भने लुक्ला पुग्छ, अब ट्र्याक केही छैन। यो खालको एउटा सजिलो स्थिति हामीले त्यहाँ प्रदेशभरि निर्माण गरेका छौँ र साना साना लिङ्क रोडहरू छन्। केही जिल्लाहरू अलिक एडभान्स छन्, हाम्रा उत्पादनहरू केही चर्चित छन्, तर ती उत्पादनहरूलाई हामीले अझ हाम्रा विश्वविद्यालयहरू खोलेका छन्, तिनले रिसर्च गरून् कि हाम्रो चियाको प्रडक्सन कसरी बढाउन सकिन्छ, अलैँचीको प्रडक्सन कसरी बढाउन सकिन्छ। आधुनिक डेरी फ्याक्ट्रीहरू अहिले 58 लिटरसम्म एउटा गाईले एक दिनमा दिएको रेकर्ड हामीले हाम्रै प्रदेशमा कायम गरिसकेका छौँ। यो सानो कुरा होइन। र सरदर 30 लिटर दुध गाईले दिने त्यो खालको लेभलमा हामीले अहिले हाम्रा काउ फर्महरू समेत पुगिसकेका छौँ। र देशभरिमा अहिलेसम्म सबभन्दा बढी प्रडक्सन काउ फर्ममा दिने यही प्रदेशको काउ फर्म भएको छ। हाम्रो सुपारीको उत्पादन, हाम्रो मरिचको उत्पादन, हाम्रो अदुवा बेसारको उत्पादनदेखि लिएर हाम्रा इस्कुसको, हाम्रा अम्लिसोको, यी सारा कुराहरूलाई हामीले व्यवस्थित ढङ्गले अझ अगाडि बढायौँ भने इलाम अरूभन्दा अगाडि किन छ, गरिबी निवारणमा अरूभन्दा अगाडि किन छ भने उसले सदुपयोग गर्छ, जमिनको सदुपयोग गर्छ, केही भएन भने अम्रिसो लगाउँछ र बेच्छ, सदुपयोग गर्छ। रोङ गाउँपालिका, यसै ठाउँको रोङ गाउँपालिका, त्यहाँका अध्यक्ष उपाध्यक्षहरूसँग मैले भेटेको थिएँ। उहाँहरूले साग पाल्न लगाउनुहुन्छ, गुन्द्रुक बनाउनुहुन्छ। धेरै ठुलो उद्योग चाहिएन, गुन्द्रुक बनाएर पनि गुन्द्रुकलाई ब्रान्डिङ गरेर उहाँहरूले राम्रो आर्जन गरिरहनु भएको छ। साग बेच्नभन्दा 3 गुणा बढी गुन्द्रुक बेचेर नाफा कमाइरहनु भएको छ। घर घरमा मौरीका डुँड राख्नुभएको छ, यतिवटा डुँड छन्, गाउँपालिका अध्यक्षलाई यति घर छन् आफ्ना, यति डुँड छन्, मौरीका डुँड यति छन्, यतिमा मौरीले यति हरेक दिन मह जम्मा हुन्छ, यो सबै हिसाब किताब थाहा छ। यति सुकेको गुन्द्रुक यति हुन्छ, यसरी प्याकिङ गर्नुपर्छ, त्यो कुरा थाहा छ। एक ठाउँमा त्यो हुन्छ भने त्यही नगरौँ, अर्को ठाउँमा अर्को चिज गरौँ, हामीले केही मौलिक कुराहरू गरौँ, नयाँ कुराहरू गरौँ। त्यसो भएर अलिकति उद्यमशीलता, मैले अघि सुरुमा भनेको थिएँ, उद्यमशीलतामा जोड दिउँ। हामी केही कुराहरूको निर्णय अलिकति राम्ररी निर्णय गर्दैछौँ। अझ राम्ररी ठहर गरेर निर्णय गर्नुपर्ने अवस्था के छ भने उखु उत्पादनमा हामी अहिले समर्थन मूल्य तोक्छौँ अनि त्यसपछि फेरि सब्सिडी दिन्छौँ। न त्यसले चिनीमा हामी आत्मनिर्भर हुन्छौँ न केही हुन्छौँ, सब्सिडी दिइराखेका छौँ। पैसा गइराखेको छ, किन गएको छ पैसा भन्दा न चिनीले पुग्छ हामीलाई, न छेउटुप्पो हुन्छ त्यसले केही।
सरकारले पैसा तिरिराखेको छ उत्पादनका लागि, किन तिर्ने? त्यसो भए आलु उत्पादनलाई किन नदिने, धान उत्पादनलाई किन नदिने, अर्को उत्पादनलाई किन नदिने? यस खालका कुराहरूको चाहिँ हामीले या त हामी अझै मजाले उखु उत्पादनमा लाग्छौँ र चिनी मिलहरू स्थापना गर्छौँ, सञ्चालन गर्छौँ पहिलेका, र चिनीमा आत्मनिर्भर हुन्छौँ, कमसेकम एउटा चिज त आत्मनिर्भर भयो। त्यो पनि नहुने तर सब्सिडी दिने जस्ता कुराहरू। यहाँ जुट मिलहरू क्राइसिसमा छन्, जुट मिलहरूले पारीबाटै ल्याउनु परेको छ जुट, र यहाँ त्यसलाई थिचथाच पारेर यसो धागो बनायो, के गर्यो, अनि त्यो जुटबाट फेरि बोरा बनाएर झोला बनाएर उतै पठायो, खानेकुरा चाहिँ त्यसमा राख्न पाइँदैन भन्छ। उतैबाट आएको जुट उता बनाउँदा चाहिँ खानेकुरा राख्न हुने, यहाँ बनाएर उता पठाएपछि खानेकुरा राख्न नहुने जस्ता कुराहरू छन्। यस्तोमा हामी कुराकानी गर्दैछौँ। त्यो एन्टी डम्पिङ चार्ज आदि इत्यादि जस्ता कुराहरूको बारेमा हामी कुराकानी गर्दैछौँ। हाम्रो चियाको सम्बन्धमा हामी कुरा गर्दैछौँ, चियाको टेस्ट कसरी गर्ने, त्यसको त्यो क्वालिटीको टेस्ट कसरी गर्ने, त्यसका लागि मेसिन स्थापना गर्ने, त्यसले चाहिँ लेभलिङ गर्ने, त्यसलाई प्रमाणित गरिदिने जस्ता कुराहरूबाट सहजीकरण गर्ने, यस कुरामा हामीले ध्यान राखिराखेका छौँ। चियामा चिया उत्पादकलाई झन्झट नहोस् भनेर अहिले अलैँची, अदुवा आदिको राम्रो उत्पादन यी क्षेत्रहरूमा हुने गरेको छ। यी कुराहरूलाई पनि हामी बढाउँ। हाम्रो ठाउँ धान बालीका लागि अत्यन्त प्रसिद्ध हो, तर यसलाई आधुनिक ढङ्गले गरौँ। 100 जना रोपार लगाउने ठाउँमा 2 जना मेसिनमा बसेर रोपाइँ सिद्धिन्छ। 100 जनाले रोपेभन्दा बढी रोप्छ एउटा मेसिनले। 100 जना रोपारलाई कमसेकम तपाईँले 800 का दरले दिनु पर्यो भने धेरै जान्छ। त मेसिनले त एउटै मेसिनमा 2 जना बस्छ, तर मान्छे काम गर्ने अरू पनि चाहिन्छ है, त्यसमा फेरि बिउ ल्याएर राखिरहनुपर्छ, बिउ थपिरहनुपर्छ, त त्यसले आफै रोप्छ। बिउ काट्ने मान्छे बिहारमा 100 जना रोपारलाई कमसेकम 10 जना मान्छेले पुग्दैन, 20-25 जना चाहिन्थ्यो। त त्यो ठाउँमा अहिले बिउ उखेल्नै पर्दैन, त्यो त ठ्याक्क राखेको हुन्छ, ठक्क प्लेट उठाउने ल्याउने राखिदिने, मेसिनले आफैले चाहिँ खुरुखुरु रोप्छ। यति सजिलो तरिका गर्दाखेरि त्यसमा लागत कम हुन्छ, किसानलाई प्रतिफल राम्रो हुन्छ, उत्पादन बढी हुन्छ, खेतमा जोताइ राम्रो हुन्छ, सिँचाइ राम्रो हुन्छ, सबै चिजको राम्रो हुन्छ, मल राम्ररी मिलाएर पुग्छ। यसो भएर हामीले यस दिशातर्फ जाने खालका उपायहरू, तरिकाहरू अवलम्बन गर्नुपर्छ। र हाम्रा ठाउँका अरू मुडे उतापट्टि पर्यो, अहिले बागमतीमा पर्यो, यताकै उत्पादनहरू थुप्रो छन्, यी उत्पादनहरूलाई हामीले गर्न सक्छौँ। र अन्यत्रका यदि साथीहरूले कमसेकम साथीहरू यति बेर चैते धान कसरी लगाइराखेका छ चितवनले, गएर एकपल्ट एउटा प्रदेश सभाबाट एउटा टुर आयोजना गरौँ त, 2 दिनको टुर 3 दिनको टुर मात्रै आयोजना गरे हुन्छ। केही कृषिमा रुचि राख्ने र त्यो हेरेर आइयो सिद्धियो होइन, त्यो कुरा त यहाँ फेरि लागू गर्नु पर्यो नि। त्यसका लागि कसैले लिड गरेर त्यहाँ एउटा टोली पठाउँ त, कसरी लगाइराखेका छ उनीहरूले। हामीले डिप बोरिङ गऱ्यौँ भने 60 बिघा जमिनमा सिँचाइ एउटा डिप बोरिङले पुर्याउन सक्छ। प्रदेश सरकारले त्यो चिज गर्न सक्छ, सकेन भने कतिपय ठाउँका लागि डिप बोरिङ त केन्द्र सरकारले पनि गरिदिन सक्ला, सिँचाइले गरिदिन सक्ला। हामी मिलेर जहाँनेरि पालिकाले सक्छ पालिकाले गर्ला, पालिकाले सकेन प्रदेशले सक्ला, प्रदेशले सकेन भने सङ्घीय सरकारले सक्छ। सङ्घीय सरकार त तपाईँहरूको साथमा छ नि, त्यस कारण तपाईँहरू आँटका साथ काम अगाडि बढाउनुहोस्, मेरो आग्रह छ। केरा खेती कसरी लगाइराखेको छ तपाईँहरूले हेर्नुहोस्, बिमा कसरी गर्छ र कसरी आफ्नो आम्दानीलाई सुरक्षित गर्छ, कसरी खतराबाट मुक्त गर्छ, त्यो कुरा त्यहाँ हेर्नुहोस्। पोल्ट्री फार्महरू कसरी गरेको छ त्यो हेर्नुहोस्। थुप्रै कुराहरू त हाम्रै ठाउँहरूमा हामीले हेर्न सक्छौँ। फोहोर, विभिन्न प्रकारका फोहोरहरूबाट कसरी घाँसपातबाट कम्पोस्ट मल उत्पादन गर्न सकिन्छ, ग्यास उत्पादन गर्न सकिन्छ र गाउँ घर घरमा ग्यास वितरण गर्न सकिन्छ, ती चिजहरू हामी गर्न सक्छौँ। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अलिकति नयाँ ठाउँहरू पनि कहाँ कहाँ के के गर्दैछन् हेरौँ। एकपल्ट सिन्धुली उसमा पनि जाउँ, अहिले नजाउँ सिन्धुलीतिर, अलिक पछि जाउँला, अब मङ्सिरतिर जानुपर्छ सिन्धुली।
रामेछाप जाँदाखेरि त्यहाँको जुनार र सुन्तला हेर्नका लागि जाँदाखेरि त्यति बेर गएपछि अनि देखिन्छ मान्छेहरूका प्रसन्नताका चेहरा र डाँडै रातै भएको त्यति बेर देखिन्छ। सुन्तला र जुनारले डाँडै रातै पहेँलै भएको हुन्छ, सुनै जस्तो देखिया हुन्छ। त्यही चिज हामी यो प्रदेशमा किन नल्याउने, किन नसक्ने? त्यसका निम्ति हामी विभिन्न जोनहरू बनाएर त्यसका लागि सहयोग गर्न सक्छौँ नि हामी। कृषिको आधुनिकीकरण भयो भने जस्तो मनाङमा स्याउ खेती गरियो, स्याउ खेतीसँगै त्यहाँ अब स्लाइस बनाउने, त्यसको सुक्खा चानाहरू बनाउनेदेखि लिएर वाइन बनाउने, अङ्गुर राम्रो फल्यो भने बजारमा जान्छ, अलिक सस्तो मूल्य पाउँछ, अलिक कच्याकुचुक पऱ्यो भने वाइन बन्न जान्छ, त्यसले चाहिँ 4 गुणा बढी मूल्य दिन्छ फेरि। तर अब किसानले कमसेकम त्यो सग्लो र राम्रो खालको स्याउलाई चाहिँ मान्छेले खानका लागि नै पठाउँछ, अलिकति सस्तो परे पनि केही छैन, वाइनभन्दा मान्छेले खाउन् भनेर। हामीले मुस्ताङमा स्याउ खेती प्रमोट गरिराखेका छौँ, कहीँ जैतुनको खेती प्रमोट गरिराखेका छौँ, कहीँ के का खेती, कहीँ के का खेती। हाम्रो कृषि प्रधान ठाउँमा कृषिबाट मैले हिजो मात्रै, अघि बिहान मात्रै मैले भिडियो हेरेको थिएँ, किसान भन्छन् म केरा खेतीबाट 30 लाख रुपियाँ वर्षमा नाफा मुनाफा कमाउँछु। कमसेकम उहाँले 30 लाख रुपियाँ त कमाउनु हुँदो रहेछ त, खाएर लाएर खर्च कटाएर सबै गरेर 30 लाख त बचत हुँदो रहेछ त उहाँको। भनेको महिनामा 2.5 लाख रुपियाँ उहाँको बचत हुन्छ। त्यही चिज हामी यता किन गर्न सक्दैनौँ? त्यसो भएर यस्ता चिजहरू, नयाँ चिजहरू, इनोभेटिभ चिजहरू केही ठाउँहरू जाउँ, हेरौँ, अलिक अलिक पछि जाउँ नवलपरासी, त्यहाँको सब्जी खेतीको अध्ययन गरौँ, कसरी मान्छेले सब्जी लगाएर धनी हुँदो रहेछ, यस्ता कुराहरू सिकौँ र हामी गाउँमा जाँदा छरछिमेकमा गएर यी कुराहरू भनौँ र केही कदम चालौँ सामूहिक ढङ्गले। जमिन मिसाएर केही हुँदैन, जमिन मिसाएर हामी काम गरौँ अथवा ससाना उद्यमहरू केही मिलेर ससाना उद्यमहरू स्थापना गरौँ। कोभिडमा दमकमा एउटा बाबुले मास्क बनाउन सुरु गरे, केही त गर्नु पर्यो, अब बाँच्ने आधार त चाहियो केही भनेपछि मास्क सिलाएर बेच्ने गरे उनले। त्यसपछि उनी अहिले सानोतिनो मास्क, झोला, के जाति के जाति, दुना टपरा, के के हो के के अनेक चिज, प्लास्टिकका कागजका, उनको राम्रो उद्योग चलेको छ अहिले। अथवा अप्ठ्यारोको बेला एउटा मास्क बनाउनेबाट थालेको र कतिपय ठाउँमा त गरिबले मास्क किन्न पनि सक्दैन, निःशुल्क वितरण पनि गर्नु पर्यो, के गर्नु पर्यो, तर त्यसका बावजुद उनी आज एउटा राम्रो साना मझौला उद्योगको उनले 35-40 भन्दा बढीलाई उद्योगमा रोजगारी दिएका छन्। अहिले त्यो बढिसक्यो होला त्यो रोजगारी दिएको सङ्ख्या। त्यसकारण देश बनाउने अभियानमा हामी छौँ। जनताले हामीलाई छानेको र जनप्रतिनिधि बनाएर छानेको पठाएको भनेको केही गर्नका लागि हो, परिवर्तन ल्याउनका लागि हो, उहाँहरूका समस्या सुनिदिनका लागि हो, ती समस्याहरूको समाधान दिनका लागि हो। हामीलाई यत्तिकै पठाएको होइन, हामीलाई पठाएको केही नयाँ गर्नका लागि हो। हामीलाई पठाएको भावना बग्नका लागि होइन। यथार्थ धरातलमा समाजमा परिवर्तन ल्याउन, जनताको जीवनमा परिवर्तन ल्याउन, देशमा परिवर्तन ल्याउन र हामी विकासशील राष्ट्रमा परिणत हुँदैछौँ हो। त्यसका लागि हामीले अब बढी लोन पाउँदैनौँ। अमेरिकी राष्ट्रपति ट्रम्पजीले भनिसक्नुभयो उहाँ त्यो के अरे युएसएड भन्ने, अब त्यो पाइँदैन भनेर, त्यो नदिने भनेर। यस्ता यस्ता कुराहरू हुन्छन्। अरूको सहायतामा बाँच्छु भन्ने कुरा होइन, आफ्नो बलमा आफ्नो तरिकाले मजाले बाँच्न सकिन्छ, तर तरिकाको मात्रै कुरा हो। हामीले त्यो तरिका सिकाउँ, त्यो तरिका खोजौँ, त्यो तरिका विकास गरौँ। म जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, हाम्रो सरकारका विकासे अड्डाहरू छन्, ती विकासे अड्डाहरूसँग कुरा गरौँ। वन क्षेत्र भनेको छ, वन क्षेत्र खाली छ, त्यो वनसँग सहमति गरेर हामीले फलफुल खेतीका लागि लिन सक्छौँ।
वन उहाँको हुन्छ, रुख उहाँका, फलफुल किसानका। त्यहाँ समुदायले अरू कामसँगै त्यो फलफुल खेती पनि गर्छ, बार बार छ, बचाउँछ, जोगाउँछ, राम्रो गर्छ। के बिग्रियो? त्यसबाट आम्दानी हुन्छ किसानहरूको, त्यो समुदायको आम्दानी हुन्छ, अरू समुदायले पनि त्यस्तो गर्न सक्छन्, पाउँछन्। जङ्गल भएकै ठाउँमा हामी थुप्रै चिजहरू गर्न सक्छौँ। खाली ठाउँहरूमा काजुका रुखहरू रोपिदिन सक्छौँ, मरिचका रुखहरू रोपिदिन सक्छौँ। धेरै साथीहरूले मरिचको रुख देख्नुभएको छैन होला, नदेख्नु स्वाभाविक हो। रुख मरिच रुखमा फल्छ भन्दा अचम्म लाग्छ, तर ठुलै रुख हुन्छ मरिचको रुख। मरिच लहरोमा फल्छ, के अरे ल्वाङ, ल्वाङ भनेको मैले ल्वाङको रुख देख्नुभएको छैन होला, ल्वाङ चाहिँ रुखमा फल्छ, मरिच त लहरामा फल्छ। यो ल्वाङ फल्ने रुखहरू लगाउन सकिन्छ, काजुको लगाउन सकिन्छ, जो बिग्रिँदैन। यस्ता चिजहरू जङ्गलभित्र हामी थुप्रो लगाउन सक्छौँ र किसानहरूलाई त्यो लगाउन र त्यसको रेखदेख गर्न र त्यसबाट भएको आम्दानी लिन समुदायहरू बनाएर दिन सकिन्छ। यस्ता चिजहरू सरकारी अड्डाहरू र जनप्रतिनिधि संस्थाहरूले मिलेर यस्ता कुराहरूलाई अगाडि बढाउनुपर्छ। साना साना उद्योगहरू स्थापना गर्न जनतालाई सघाउँ, तरिका दिउँ र सरकारी जनप्रतिनिधिहरूले पुलको काम पनि गरिदिउँ किसान र सरकारी कार्यालयहरूका बिचमा पुलको काम गरिदिउँ, ब्याङ्कहरू र उनीहरूले गर्न खोजेका आयोजनाहरूका बिचमा पुलको काम गरिदिउँ। यसो गरेपछि हामीले थुप्रै विकासका कामहरूलाई हरेक ठाउँबाट हरेकले अगाडि बढाउन सक्छौँ। यसर्थ मेरो आग्रह साथीहरूलाई के छ भने यति बेलाको आवश्यकता हो, हामी भावनामा बगेर होइन, यथार्थमा हामीले हाम्रा कामहरू, कर्तव्यहरू के हुन्, अभिभाराहरू के हुन्, के गर्नुपर्नेछ, देशलाई कसरी अगाडि बढाउनु पर्नेछ, त्यस कुरामा लागेर त्यस काममा केन्द्रित भएर अगाडि बढ्नुपर्नेछ। दुनियाँ अगाडि बढिसक्छ, हामी सेन्टिमेन्टल कुराहरू गरेर पछाडि परिराखेका हुन्छौँ। हामी पछाडिको पछाडि छौँ, कुरा माथि पर्छन् हाम्रा, तर हाम्रो देश तल पर्छ। हाम्रो देश गरिब भइरहन्छ, हामी ठुला कुरा गरिरहन्छौँ। त्यसकारण हामीले अब व्यवहारिक कुरा, देश बनाउने कुरा, जनतालाई आम्दानी कसरी हुन्छ, उनका खल्तीमा कसरी पैसा पुग्छ, कमाई कसरी हुन्छ र उनको आम्दानी र खर्चमा खर्च कटाएर आम्दानी बचतमा कसरी जान्छ भन्ने कुरालाई हामीले ध्यान दिनु पर्यो। यदि जनतालाई बचतको स्थितिमा पुर्याउन सक्यौँ, हरेकको आम्दानी बचतको स्थितिमा जान सक्यो भने देश धनी हुन कुनै समय लाग्दै लाग्दैन। गरिबी त निवारण भयो नै भने देश पनि धनी हुन्छ। यी कामहरूमा लागौँ। हामी शिक्षकहरू पनि हौँ र हामीले आफूलाई, मेरो आग्रह के छ भने अलिक कतिपय ठाउँहरूमा म कस्तो देख्छु भने हामी आफूलाई कहिले कहिले अलिक नेता ठान्ने, कहिले कहिले सो गर्ने यस्तो खालको प्रवृत्तिहरू देखिन्छ। मिडियाको खपतका लागि बोल्ने, मिडियाको खपतका लागि बोल्न जरुरी नै छैन। देशको खपतका लागि बोलौँ, जनताको खपतका लागि बोलौँ, जनताको जीवनमा परिवर्तन ल्याउनका लागि बोलौँ, हाम्रो शैक्षिक स्तर उठाउनका लागि बोलौँ, हाम्रो स्वास्थ्य स्तर उठाउनका लागि बोलौँ। मलाई खुसी लागेको छ, मैले अघिल्लो पल्ट 396वटा आधारभूत हस्पिटलहरू, 5, 10 र 15 बेडका हस्पिटलहरू एकैपल्ट शिलान्यास गरेको थिएँ। त्यसले बिचमा केही तलमाथि परे पनि अहिले धेरैवटा बनिरहेका छन्, कतिवटा बनिसकेर मैले आफैले पनि त्यसको उद्घाटन गरिसकेका छु, कति चल्न थालेका छन्, राम्ररी चलेका छन्, कति चल्ने अवस्थामा पुगेका छन्, कति निर्माणाधीन छन्, निर्माण हुँदैछन्, हुन बाँकी रहेका पनि निर्माण हुन्छ। कतिपय मान्छेहरूले मलाई भन्छन् भने पालिका पालिकामा किन आधारभूत स्वास्थ्य, आधारभूत हस्पिटलहरू किन चाहिए, त्यो स्तरको स्वास्थ्य सुविधा किन चाहियो? पालिका पालिका भनेको एउटा पालिका भनेको धेरैवटा गाविस हुने। हिजोका गाविस त एउटा वडा बनिराखेको छ अहिले। यस्तो अवस्थामा आजका वडा हिजोका पालिका गाविस भन्थ्यौँ हामी।
धेरैवटा गाविस मिलेर तिनलाई वार्डमा परिणत गरेर एउटा पालिका बनाएको छ। अहिले जनसङ्ख्या पालिकाको ठुलो छ। दुर्गम देश छ हाम्रो, पहाड डाँडा काँडा भएको, कहाँबाट कहाँ पुर्याउने? त्यहाँ यदि स्वास्थ्य सुविधा प्राथमिक तहको पनि स्वास्थ्य सुविधा छैन भने अनि मान्छे मर्छ। त्यसकारण हामीले अति जटिल अति गम्भीर विषयहरूमा हेलिकप्टर रेस्क्यु गर्ने, सुत्केरी हुने अवस्था लगायतका कुराहरूमा ती प्रबन्ध गऱ्यौँ भने अरू ठाउँमा आधारभूत हस्पिटलहरूको प्रबन्ध गऱ्यौँ। त्यसै गरी शिक्षा क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा हामीले थुप्रै कामहरू गऱ्यौँ, फेरि पनि गर्नुपर्छ। म जसको फेरिस्त हामीले के के काम गऱ्यौँ, के के गर्दैछौँ, कसरी अगाडि बढ्ने सबै कुराको फेरिस्त होइन, मैले खालि एउटा डिरेक्सनको मात्रै कुरा गरेको। हामी कसरी काम गर्दैछौँ, हामी कसरी अगाडि बढ्दैछौँ र कसरी अगाडि बढ्नुपर्छ। उत्पादनका लागि हामीले विज्ञान र प्रविधिको प्रयोग गर्नुपर्छ। शिक्षाको लागि हामीले विज्ञान र प्रविधिको प्रयोग गर्नुपर्दछ। स्वास्थ्यका लागि हामीले विज्ञान प्रविधिको लागि विज्ञान र प्रविधिको प्रयोग गर्नुपर्दछ। र आधुनिकीकरणका लागि, देशको आधुनिकताका लागि र मानव जातिले विकास गरेका सुविधाहरू जस्तो यो हल, यसमा वातानुकूलित छ, बाहिर गर्मी छ, यहाँ गर्मी छैन। यो मानव जातिले प्राप्त गरेका, विकास गरेका सुविधाहरूको हामीले प्रयोग गरिराखेका छौँ। यी डेस्क, टेबल, माइक, बिजुली, कुर्सी, टेबल, यी सबै कुराहरू हामी मानव जातिले प्रयोग गरिआएका, प्रयोग गर्ने लेभलमा पुगेका, पहिले पहिले नभएका यो अहिले विकासले अगाडि बढाएका कुराहरूको प्रयोग गर्ने ठाउँमा पुगेका छौँ। हामी दुनियाँ सँगसँगै अगाडि बढिरहेका छौँ। अन्यत्रका विकसित देशका पनि यस्तै हो, विकसित देशहरूका सभा हल पनि यस्तै यस्तै हो, त्यसै गरी बस्या हुन्छ, यसै गरी चलाएको हुन्छ, यस्तै टेबल हुन्छन्, यस्तै कुर्सी हुन्छन्, यही हो। त्यहाँ पनि सुनका हुँदैनन्, चाँदीका हुँदैनन्, यस्तै लेदरका हुन्छन्, काठका हुन्छन्, अरू कपडाका हुन्छन्, यस्तै चिजहरूका हुन्छन्। हामी अगाडि बढिराखेका छौँ, बढ्छौँ। केही भएन होइन, थुप्रो भएको छ विकास। 33% महिला आज पार्लियामेन्टमा हुनुहुन्छ, आरक्षित छ। अरू सबै क्षेत्रहरू आरक्षित गरी गरिकन हामीले अगाडि बढाएका छौँ। तर हामीले बढाउनु पर्ने आरक्षण होइन। आरक्षण बढोस् बढोस् भन्ने भन्दा पनि हामी कसैले भनिराखेका छैन आरक्षण बढोस् भनेर, तर त्यतापट्टि होइन, हामी क्षमता वृद्धिका अवसर पाऊँ, क्षमता बढाउन पाऊँ, छोराछोरी राम्रो ठाउँमा पढाउन पाऊँ, उनीहरूको स्किल वृद्धि गर्न पाऊँ, उनीहरूलाई दक्ष नागरिक बनाउन पाऊँ। हाम्रा प्रयास त्यसमा हुन्छन्। हामी भविष्यतर्फ उन्मुख छौँ, हामी युवाहरूतर्फ, हामी विद्यार्थीहरूतर्फ, हामी बालबालिकाको राम्रो स्याहार सम्भार र तिनलाई उचित ढङ्गले भविष्यका योग्य र सक्षम नागरिक बनाउने त्यस कामतिर हामी लागिराखेका छौँ। त्यसर्थ हामी हिँड्नुपर्ने बाटो यो हो, आजको बाटो। हाम्रा पुर्खाहरूले भने विश्व नै एउटा गाउँ हो, वसुधैव कुटुम्बकम, सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुन्, सबै कुटुम्बहरू हुन्, दाजुभाइ दिदीबहिनीहरू हुन्। त्यही भावना फेरि लिएर मानवतावादी चिन्तनका साथ, मानव सर्वोपरि कुरा हो, मानवको हित, मानवको कल्याण, मानवको भलाइ, मानवको भविष्य, यसका लागि हामीलाई वातावरण, पर्यावरण, वातावरणीय सन्तुलन, इकोसिस्टमको सुरक्षा, संरक्षण, यी सबै किन चाहियो भन्दा मानव जातिको भविष्यको लागि। त्यसकारण मानव जातिको भविष्यको लागि आजदेखि नै हामी हाम्रा प्रयासहरूलाई सचेत र योजनाबद्ध ढङ्गले अगाडि बढाउन क्रियाशील भएका छौँ। मैले विश्वास लिएको छु यो प्रदेशलाई यस प्रदेश सभाले त्यसै गरी नेतृत्व दिनेछ, अगाडि बढाउनेछ। मैले विश्वास लिएको छु यो प्रदेश सभाले राम्रा कानुनहरू तर्जुमा गर्नेछ र तिनको कार्यान्वयन प्रदेश सरकारले राम्ररी गर्नेछ, सक्रियता र सक्षमताका साथ गर्नेछ। मैले विश्वास लिएको छु। यदि सङ्घीय सरकारबाट केही गर्नु परेमा सङ्घीय सरकार सधैँ साथमा छ तपाईँहरूको भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
एउटा मान्छेहरूले के भने यो यस्तो भएन र उस्तो भएन भन्ने कुराहरू गर्ने, चर्को स्वरमा गर्ने बानी छ। त्यो अहिलेको सरकारका लागि चर्को स्वरै चाहिँदैन। यसो गरौँ भन्दाखेरि सहजै बुझिने, सहजै त्यसलाई स्वीकारिने र त्यसमा तर्क गरिने, बहस गरिने, यसो गरौँ भन्दा गरौँ भन्ने। अहिलेको सरकार त्यस्तो सरकार हो, जनताका कुरा नसुन्ने त्यस्तो सरकार होइन। अलिक ठुलो आवाज डाङडाङ डुङडुङ पारेपछि सुन्ने होइन, बिस्तारै पनि यो सरकारले सुन्छ। किन यो जनताका कुरा सुन्नका लागि, जनप्रतिनिधिका कुरा सुन्नका लागि यो सरकार बने हो, नत्र सरकारै बन्नका लागि किन सरकार बन्नु पर्यो? र मैले प्रधानमन्त्रीको हैसियतले तपाईँहरूलाई थाहा छ, म कति हो कतिपल्ट अपरेसन गरेर दुईपल्ट त किडनी ट्रान्सप्लान्ट नै गरेर बाँच्या मान्छे हो। कतिपल्ट कस्ता कस्ता अपरझट बिमारीहरूले पनि अपरेसन गरेर बाँच्या मान्छे हो। र अघि भर्खर हाम्रो चिफ गेस्ट हुनुहुन्थ्यो 101 वर्षको मान्छे, प्रोफेसर डाक्टर, 101 वर्षको चिफ गेस्ट हुनुहुन्थ्यो। भर्खर 73 पुरा भएर 74 लागे। मैले त ठिटै छु भन्नुपर्छ, बुढो भएँ भन्न मिलेन, किन 101 वर्षकोलाई चिफ गेस्ट बनाएर अघि भर्खर आएको छु। अब उहाँको अगाडि मैले बुढो भएँ भन्न मिल्यो? त्यसो भएर बुढो भएँ भन्न त मिल्दै मिलेन। उहाँ कम्तीमा 28 वर्ष मभन्दा जेठै हुनुहुन्छ, अनि मैले त उमेरको त कुरा गर्नु भएन। तर पनि म यति दुःख पाएको पृष्ठभूमिबाट आएर अहिले पनि रात दिन एकजुट किन गर्नु परेको थियो र? मैले यस देशको मुहार फेर्नका लागि नै राम्रो कामको नेतृत्व गरौँ, अगुवाई गरौँ भनेरै यो गर्न खोजेको। मलाई कुनै कुनै प्रकारको लफडा गर्न मन छैन, कसैसँग वाद विवादमा अल्झिन मन छैन, केही पनि मन छैन। मलाई खालि जनताका कुरा सुन्ने, जनताका आकाङ्क्षा पुरा गर्ने, जनताका भावनालाई सम्बोधन गर्ने, त्यसमा मेरो रुचि हो। अब मान्छेले नबुझेर कहिले कहिले केही केही कुराहरू गरिदिन्छन्, त्यो उनीहरूको कुरा हो। तर म सबैका कुरा सुन्न तयार छु। टाइम भयो। सबैका कुरा म सुन्न तयार छु, सबैका कुरालाई यथोचित ढङ्गले छलफल गर्न, बहस गर्न तयार छु। राम्रा कुरा छन् ग्रहण गर्न तयार छु। कतिवटा कुराहरू मिलेका छैनन् भने म सम्झाउन पनि तयार छु। सम्झाएर यसो गर्नु ठिक हुँदैन, यसो गरौँ भन्न तयार छु। म राष्ट्रिय एकताको पक्षमा छु, अनेकताको पक्षमा छँदै छैन। राष्ट्रिय एकताको मैले जहिलेसुकै पनि मेरो मुखबाट कसैले पनि अनेकता, फाटो आदिका कुरा सुन्नुहुन्न। मैले सदैव राष्ट्रिय एकता, राष्ट्रिय एकता र राष्ट्रिय एकता भनेको छु, सधैँ राष्ट्रिय एकता। मैले सधैँ शान्तिपूर्ण बाटोबाट अगाडि जाउँ, मेरो सधैँ निवेदन त्यही छ सबैसँग। र मैले साथीहरूलाई यिनै भावनाहरू राखौँ भनेर विचार गरेको थिएँ। र म सबै मान्य साथीहरूलाई, सभासदज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले मेरो कुरा सुन्नुभयो, मनन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र म यस प्रदेशको उन्नतिका लागि अत्यन्तै व्यग्र छु र तपाईँहरूका प्रयासमा मेरो साथ रहन्छ, म साथै छु, अघि पनि मैले भने। र यस प्रदेशका जनताको सुखका लागि, खुसीका लागि, यस प्रदेशको समृद्धिका लागि म सधैँ क्रियाशील रहनेछु। सबैमा धेरै धेरै शुभकामना छ, सबैको भलो होस्। सभामुखज्यूलाई धेरै धेरै धन्यवाद।
माननीय सदस्यज्यूहरू, अब हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई ससम्मान विदाई गर्छौँ र मान्य सदस्यज्यूहरू, अब यो बैठक 15 मिनटका लागि स्थगित हुन्छ।